नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा प्रधान न्यायाधीशको छनौट समितिमा भएको ढिलाइ, संसदीय सुनवाईमा भएको ढिलाइ र मुलुकको समसामयिक राजनीतिक अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको संसदीय सुनवाईमा भएको ढिलाइ र यो प्रसङ्गसँगै न्याय क्षेत्रका विषयमा उठेका मुद्दाहरू र मौलिक हक सम्बन्धी धेरै कानुनहरू बन्नुपर्ने अवस्था छ, ती कानुन बन्न ढिलाइ भएको छ र मुलुकको समसामयिक राजनीतिक अवस्थाको बारेमा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यतिखेर धेरै काम गर्न बाँकी छ, प्रधान न्यायाधीशको सुनाइको विषयमा पनि ढिलाइ सुस्ती भएको छ होइन? वास्तवमा न्याय क्षेत्र पनि विवादमा तानियो नि त होइन?
बिल्कुल तपाईँले ठिकै भन्नुभयो। यो केही समयदेखि यता नेपाल सङ्क्रमणै सङ्क्रमणबाट गुज्रिएको छ। यसो त नेपाललाई सङ्क्रमणै सङ्क्रमणको देश भनिन्छ, किनभने आज यो 50-60 वर्षको दौरानमा एउटा पनि सरकारले पुरा अवधि काम गरेको थिएन, एउटा पनि संसदले र राष्ट्रिय पञ्चायतले समेत पुरा अवधि काम गरेको थिएन। तर सौभाग्यवश यति बेला यो सरकार झन्डै 2/3 बहुमतको सरकार छ र यसले 5 वर्षका निम्ति स्थिरता र स्थायी सरकार दिने अवस्थामा छ। त्यसका बावजुद पनि तपाईँले प्रश्न उठाए जस्तो थुप्रै ठाउँका विवादहरू छरपष्ट भएर आइरहेका छन्। यसो हुनुको पछाडि म दुईटा कारण देख्दछु। एउटा, अल अफ सडन स्थायी सरकार भए पनि त्यसले भर्खर काम गर्न सुरु गरेको छ, त्यसले स्थायित्वको सङ्केतसम्म देखाएको छ, तर त्यसले परिणाम देखाउन सकेको छैन। एक। दोस्रो, हाम्रा आदतहरू जो छन् ती आदतहरूले स्थायित्वसँग म्याचै खाँदैन। अस्थिरता, अस्थायित्वसँग खेलिरहेका आदतहरूले अहिले पनि त्यही ढङ्गले काम गर्न खोज्दैछन्। त्यसो गर्दाखेरि सबैतिर विवादै विवाद, नहुनु पर्ने कुरामा पनि विवाद आइरहेको छ। तपाईँले जाँच
तर स्थायी सरकारको काम गर्ने शैली चाहिँ परम्परावादी नै छ। अलिकति काम गर्दा जुन खालको तरिकाले काम गर्नु पर्थ्यो, जुन कुरा घोषणापत्रमा उल्लेख गरिएको थियो, मन्त्रीहरूको काम गर्ने शैली हेर्दाखेरि र सरकारको समग्र विकास निर्माणको काम अथवा न्यायालय त्यस्तै अवस्थामा छ, सडकको अवस्था त्यस्तै छ, विकास निर्माणको त्यस्तै छ, पर्यटन उद्योगको त्यस्तै छ, एयरपोर्टको अवस्था त्यस्तै छ होइन, र मेडिकल क्षेत्र त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ र मूल्यवृद्धि बढेको बढै छ, ब्याङ्किङ क्षेत्रको अवस्था त्यही छ, यावत समस्याहरू छ। यति हुँदा हुँदै पनि आस्थाको केन्द्र न्यायालय पनि विवादमा तानिँदैछ र संसदीय विशेष सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नियुक्तिको बारेमा निर्णय लिन सकिरहेको छैन। मैले धेरै प्रश्नहरू उब्जाएको छु,
ठिक हो, एकदम तपाईँले धेरै प्रश्न उठाउनुभयो। म सकभर ती सबै प्रश्नलाई छुने कोसिस गर्छु। सबभन्दा सुरुमा संवैधानिक परिषदको सिफारिसमा भएको प्रधान न्यायाधीशको नियुक्तिको बारेमा कुरा गरौँ। यो मात्रै कुरा गर्दाखेरि यसलाई मात्रै आइसोलेसनमा हेर्न सकिँदैन। योभन्दा अगाडिका संवैधानिक नियुक्तिहरू हेर्दा अख्तियारको प्रमुख लोकमान सिंह कार्कीको सर्वसम्मतिले संवैधानिक परिषदले नियुक्त गरेको थियो, तर पछि सर्वोच्च अदालतले तिम्रो त योग्यता पुगेको रहेनछ भनेर चाहिँ खारेज गरिदियो। योभन्दा अगाडिका लगातार योभन्दा अगाडिका दुईजना प्रधान न्यायाधीशहरूका बारेमा दुईजना प्रधान न्यायाधीश संवैधानिक परिषदकै सिफारिसमा उहाँहरू प्रधान न्यायाधीश हुनुभएको थियो, संसदीय सुनवाई गुज्रेरै जानुभएको थियो। एकजना प्रधान न्यायाधीशलाई महाभियोग लाग्यो, महाभियोग लागेकै थियो संसदमा। पछि सर्वोच्च अदालतको एकल बेन्चले होइन त्यो महाभियोगले निलम्बन हुनु पर्दैन, तिमी चाहिँ काम कारवाही गर्नु भनेर आदेश गरिदिएको कारणले उहाँ महाभियोग लागेर जानु परेन। अर्को प्रधान न्यायाधीशले विदाई हुन पाउनु भएन र उहाँहरूले चाहिँ जति जुन बेला अवकाश होला भन्नुभएको थियो त्योभन्दा 1 महिना 2 महिना अगाडि नै तपाईँको त म्याद सकिसकेको हो भनेर जानुपर्ने स्थिति बन्यो। यसो भनेको कुरा के हो भने नेपालको नियुक्ति, काम गर्ने तरिका, काम गर्ने शैली त्यो विवादास्पद नै रह्यो सधैँ, अहिले पनि विवादरहित हुन सकेन। यो नहुनुको पछाडि चाहिँ कारण के हो भने सरकार मात्रै 2/3 बहुमतको छ, स्थायी सरकार त सरकार मात्रै छ, तर सरकार सञ्चालन गर्ने मेकानिजम भनेको त ब्युरोक्रेसी हो। त्यो ब्युरोक्रेसी झन् स्थायी सरकार हुनुपर्ने थियो, त्यो स्थायीमा होइन अस्थिरतामा त्यो अभ्यस्त छ।
यसको मतलब ब्युरोक्रेसीले सहयोग गरेन भन्नु खोज्नु भएको हो।
मैले ब्युरोक्रेसीले सहयोग गरेन पनि भनिनँ, समग्र मान्छेको मानसिकता छ नि, सोसाइटी छ नि, त्यो बिल्कुल सङ्क्रमणबाट छ। त्यसले स्थायित्वलाई राम्रोसँग चिन्न सकेका छैन, त्यसका परिणामहरू देखिँदैछन् यहीँनिर।
र हाम्रो प्रवृत्ति के छ भने हामी आइजिपी पनि आफ्नै पार्टीको निकट मान्छे छान्छौँ होइन, र प्रधान सेनापति पनि भर्सक आफ्नै पार्टीको कार्यकर्तै भइदिए हुन्थ्यो।
अब भनौँ न, अब सर्वोच्च अदालतको प्रधानन्यायधिस पनि आफ्नै मान्छे भए हुन्थ्यो भन्ने पार्टीगत मनोवृत्ति पनि छ नि त। त्यो अति राजनीतिकरण भयो, हस्तक्षेप त राजनीतिक क्षेत्रबाट भएको छ,
मेरो विचारमा अहिले होइन, अहिले नै प्रधान न्यायाधीशको सुनवाईको प्रसङ्गमा जाँदा त संसदको सुनवाई समितिले सुनवाई गरि नै राखेको छ। त्यसको आफ्नो प्रक्रिया छ, आफ्नो प्रक्रियाभित्र उसले सुनवाई गर्ने हो, त आफ्नो प्रक्रियाभित्रै छ। त्यसो भएको हुनाले त्यसका बारेमा धेरै टिप्पणी गर्नु पर्दैन। तर बाहिर सार्वजनिक के भयो भने उनको सर्टिफिकेटको कुरा आयो। योभन्दा अगाडिका प्रधान न्यायाधीशको पनि उमेर विवादका कारणले उहाँ चाहिँ बहिर्गमन, उहाँको नमिठो बहिर्गमन भयो। अहिलेको प्रधान न्यायाधीशको पनि त्यही प्रमाणपत्रमा लेखिएको अङ्कका बारेमा विवाद भयो। भनेपछि होइन, यो त गम्भीरै प्रश्न हो। तर तपाईँले उठाउनु भएको विषयमा म कहाँ सहमत हुँ भने सिफारिस गर्ने संवैधानिक परिषदले हो नि सिफारिस गरेको त। त्योभन्दा अगाडि सर्वोच्च अदालतको एउटा प्रक्रिया छ नि, त्यसले टोटल रेकर्ड हेरेर त्यहाँमध्येका को चाहिँ उपयुक्त हुन्, प्रधान न्यायाधीशकै अध्यक्षतामा बस्ने न्याय परिषदले यी मान्छे हुन् है भनेर पठाउनु पर्ने थियो। संवैधानिक परिषदले सबै कुरा हेरेर अब कुनै विवाद छैन भनेर पठाउनु पर्ने थियो। भयो कति बेला भने सुनवाई पनि सकिसकेपछि निर्णय गर्ने बेलामा उनको सर्टिफिकेटका बारेमा विवाद उठ्यो। उठेपछि त कि त त्यो विवाद नउठेको भएदेखि सिफारिस भएर जान्थ्यो, या त अघिल्लो प्रधान न्यायाधीश जसरी नै चाहिँ बहिर्गमन हुन्थ्यो होला, या त त्यो विषयले चाहिँ स्थान पाउँदैन थियो। तर भइदियो के भने विवाद त आयो। त्यो विवाद आइसकेपछि सुनवाई समितिले विवाद आउँदा आउँदै त्यसको बारेमा निरूपण नगरिकन निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने ठाने होला। त्यसो भएको हुनाले अहिले चाहिँ त्यो विषय चाहिँ विचाराधीन होला, निर्णय होला भन्छु म। त्यसो भने यही मात्रै विषय होइन, तर तपाईँले उठाउनु भएको समग्र अघि तपाईँले धेरै विषयवस्तु उठाउनु भयो नि, यी सबै विषयवस्तु उठ्नुका पछाडि कारण के हो भने हाम्रो समाज जेमा अभ्यस्त छ त्यसले स्थिरता, त्यसले सकारात्मकता, त्यसले चाहिँ ठिक ढङ्गले अगाडि बढ्ने कुराको विश्वास त्यो चाहिँ पैदा गरेको छैन।
व्यथितिहरू धेरै देखियो।
व्यथितिहरू धेरै देखियो, धेरै देखिएको व्यथितिमा अभ्यस्त हुने मान्छेहरूको मानसिकता भयो र मान्छेहरूलाई आशा जगाउन
के यो व्यथितिहरूको विरुद्धमा हाम्रा सरकारका मन्त्रीहरूमा जुन खालको इमान्दारिता, इमान्दारी बल हुन्छ, नैतिकताको बल, त्यो देखाउन सकेनन् कि?
अहिले नै त्यसो भनिहाल्ने बेला भएको छैन। मेरो विचारमा अहिलेको सरकारमै भएको सरकार दुई तिहाईको बहुमतको सरकार भएको हुनाले उनले चाहिँ केही केही गर्न कोसिस गरिराखेको छ, तर यो ओभरनाइट रातारात हुने कुरा थिएन। एक
किनभने सरकार बाहिर बसेका केही उद्योगी व्यवसायी भनौँ अथवा विभिन्न क्षेत्रसँग जोडिएका व्यक्तिहरूले विभिन्न खालको टिका टिप्पणी गर्दैछन् होइन, नेताहरूको बारेमा, हामीले सहयोग गरेका नेताहरू त हुन् भन्छन्,
बिल्कुल त्यो यसको पछाडि चाहिँ तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो, बडा शालीन ढङ्गले गम्भीर प्रश्न उठाउनु भयो हो। अहिले धेरै मान्छेलाई के छ भने हामीले सहयोग गरेका नेता त हुन्, हामीले सहयोग गरेका नेता हाम्रै हातमा छन्, हाम्रै प्रधानमन्त्री, हाम्रै मन्त्री, हामीले सहयोग गरेका, अनि सबै कुरा सम्भव छ भनेर किन भनिराखेका छन्, हो मैले खुवाएको भन्ने कुराहरू आइरहेको छ।
हाम्रै हातमा छन् ती नेताहरू, हामीले नै यसो गरेको उसो गरेको, हामीले सहयोग गरेको, मेरै घरमा आएर बस्नुभएको, म कहीँ बस्नु भएको भन् जस्ता कुराहरू।
यसो किन भयो भने हिजोको अस्थिरता छ नि, हिजोको अस्थिरतामा त्यसले काम गर्थ्यो। उनीहरूलाई पनि के हेक्का भएको छैन भने यो अस्थिर सरकार होइन, 6-6 महिनामा बदलिने सरकार होइन, यो दुई तिहाई बहुमत प्राप्त जनताको जनादेश प्राप्त स्थायी सरकार हो भन्ने कुराको सन्देश सरकारले दिन कोसिस गरिराखेको छ। तर त्यो सन्देश सम्बन्धित तत्त ठाउँमा पुगिराखेको छैन र त्यो आदत त्यही छ, त्यसकारण भइहाल्छ भन्ने ढङ्गले
र 6 महिनाको अवधिलाई हेर्ने हो भने सरकार सफल भयो भन्ने ठाउँ छ त, मान्न सकिन्छ?
अब 6 महिनाकै अवधिको हिसाबले सरकारको मूल्याङ्कन गर्न त सकिँदैन, गर्न पनि हुँदैन। तर जनताको अपेक्षा यति धेरै थियो, तपाईँले ठिकै भन्नुभयो, जनताको अपेक्षा पनि असाध्यै धेरै थियो र अहिले नेतृत्व गरिएको गठबन्धनले पनि यति धेरै अपेक्षा जगाएको थियो, यति धेरै प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो प्रतिबद्धता व्यक्त गरेको तुलनामा अहिले चाहिँ डेलिभरी चाहिँ हुन सकिराखेको छैन। नभएका कारणले ए यो पनि उस्तै रहेछ क्या हो, अस्थिर सरकार र स्थिर सरकारमा के फरक पर्यो भन्ने मनोविज्ञान चाहिँ बढ्दैछ, विकास हुँदैछ। एउटा पाटो यो हो। दोस्रो पाटो फेरि यही अवसरमा अपोजिसनले बडा राम्रो मौका एजेन्डा पनि पाएको छ। सँगसँगै अर्को पनि छ फेरि, यो त कम्युनिस्ट पार्टीहरूको गठबन्धन हो। कम्युनिस्ट पार्टी गठबन्धनले चुनाव लड्यो, चुनाव लडिसकेपछि पार्टी एकता गरेको भनेपछि कम्युनिस्ट पार्टीहरू 21औं शताब्दीमा कम्युनिस्ट पार्टीहरूको सरकार यो कसरी हुन सक्छ, कसरी यो सरकार हुन सक्छ भन्ने केही गैर कम्युनिस्ट ब्लकलाई फेरि के लागेको छ भने यो त सरकारै हुन सक्दैन, यो सरकार टिक्दै टिक्दैन भन्ने खालको हिजोको मनोविज्ञान कायमै छ। यी तीन चारवटा कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। तर मलाई विश्वास के हो भने
कम्युनिस्ट पार्टीको सरकारले गर्नुपर्ने कार्य, काम गर्ने शैली हुन्छ, त्यो राम्रो देखाउन सकेनन् भन्न मिल्छ। जस्तो अहिले सम्पत्ति विवरण हामीले हेऱ्यौँ नि, एकजना कानुन मन्त्री बाहिरिनु भयो, मैले सम्पत्ति कानुनहरू बनाउँदै थिएँ, धेरै कानुन बनाउँदै थिएँ, दबाब आएको थियो, नैतिकताको रूपमा अनेक खालको दबाब थियो, पार्टीभित्र पार्टी बाहिर भन्नुभएको छ उहाँले पनि। र कम्युनिस्ट पार्टीबाट राजनीतिक नेतृत्व गर्नुभएको अथवा सांसद मन्त्री भन्नुभएकोहरूको सम्पत्ति विवरण हेर्दा त डर लाग्दो छ नि।
तपाईँले एकदम ठिक कुरा गर्नु हो, त्यो चिज हेर्दाखेरि त्यो म्याच हुँदैन। नेताहरू राजनीति त सेवा हो नि, पेसा होइन नि। जिन्दगीभरि राजनीति गरेको छ, वैधानिक आम्दानीको स्रोत छैन, तर सम्पत्ति विवरण त्यति धेरै आउँछ। त्यो सम्पत्ति कहाँबाट आयो भन्ने कुराको स्रोत विश्वसनीय देखाउन सक्दैन।
अनि उहाँको सम्पत्ति विवरणमा मेरो यति तोला सुन, 80 तोला सुन, 100 तोला सुन, होइन, गाडी घर जग्गा, देशभरि नै जग्गा, अनि कहाँबाट आयो भन्दा श्रीमतीको दाइजो भनेको छ।
हो, बिल्कुल बिल्कुल, हो
यो सम्भव छ?
हो। त्यो त्यसकारण चाहिँ जुन सम्पत्ति विवरण देखियो त्यो म्याचिङ खाँदैन, जुन स्रोत भनियो त्यो चाहिँ विश्वसनीय लाग्दैन। त्यसो भएको हुनाले राजनीतिमा कहीँ न कहीँ समस्या छ। राजनीति सेवा हुन पुगेन, पेसा हुन पुग्यो। त्यसकारण राजनीति पेसा होइन त बाबा। त्यसकारण राजनीति पेसा होइन भनेपछि त्यो करेक्सन गर्ने धेरै ठुलो दायित्व अहिलेको सरकारलाई र अहिलेको सरकारको नेतृत्व गरेको कम्युनिस्ट पार्टीको काँधमा छ। त्यसो भएको हुनाले यति कुरा तपाईँ र मेरा बिचमा छलफल हुँदा यति कुरा उजागर भएपछि यो चाहिँ समस्या हो है, समस्याको पहिचान भएको छ। अब यसको निदान गर्नतिर सरकार र पार्टी नेतृत्व लागेपछि जनताको अपेक्षा पनि पुरा हुन्छ र तपाईँ हाम्रा अपेक्षा पनि पुरा हुन्छन् भन्ने म ठान्छु।
जस्तो अब यो संसदीय समितिको सुनवाईलाई औपचारिकतामा दिइन्छ, तर त्यहाँ भित्री खेल अर्कै हुन्छ भन्ने गरिन्छ। तपाईँ हिजो त्यहाँ बसेर पनि हेर्नुभयो, के हो यो वास्तवमा?
तपाईँले ठिकै भन्नु, म यो संसदीय सुनवाईको प्रचलन अन्तरिम संविधानबाट भएको हो। त्यो अन्तरिम संविधानको एकजना मस्यौदाकार म पनि हो र अन्तरिम संविधान लागू भएपछि त्यो सुनवाई समितिमा म बसेर थुप्रै प्रधान न्यायाधीशहरूको, न्यायाधीशहरूको र राजदूतहरूको सुनवाई पनि मैले गरेको छु। तर भयो के भने संविधानमा संसदीय सुनवाईको बन्दोबस्त राखियो, असाध्यै त्यसले यस्तो बनाओस् कि साँच्चै दुनियाँका अगाडि संसदीय सुनवाई फेस गरेर आएको भनेपछि योग्य मान्छे मात्रै आएको छ, गडबडी छन्, कमजोरी छन् भने त्यो सुनवाईको माध्यमबाट उनी पार लागुन्, त्यहीँबाट त्यो ढोकैबाट नछिरुन् भन्ने मनसायका साथ यो बन्दोबस्त गरिएको थियो। तर दुर्भाग्यवश नै भन्नुपर्छ, त्यो नियमावली यस्तो बन्यो, संविधानमा त राखियो, तर यो चाहिँ खालि औपचारिकता पुरा गर्नका निम्ति हो है भन्ने ढङ्गको नियमावली बनेको कारणले योभन्दा अगाडिको सुनवाई समिति सुनवाईको प्रक्रिया प्रभावकारी हुन नसकेको साँचो हो। तर सधैँभरि त्यो बन्दोबस्त होइन। अहिले दुई तिहाईले अस्वीकार गर्यो भने त्यो अस्वीकार हुन सक्छ। दुई अस्वीकार गर्नलाई, निर्णय गर्नलाई बहुमत भए हुने हो, तर तैपनि होइन, अस्वीकार त दुई तिहाईको, किनभने दुई तिहाई महाभियोग पनि हो नि। दुई तिहाईले चाह्यो भने त महाभियोग पनि लगाउन सक्छ, दुई तिहाईले चाह्यो भने अस्वीकार पनि गर्न सक्छ, किन सक्दैन भनेपछि अहिले चाहिँ यो पोइन्टमा आएको छ। त्यसकारण अहिले गम्भीरै विषय हो भने यो कुरा आउँदा आउँदै अगाडि बढ्नु राम्रो हुँदैन भनेर अहिले सुनवाई समितिले त्यो काम गरेको छ। अहिलेको संसदीय सुनवाई समिति केवल औपचारिकता मात्रै हो भन्ने मलाई लाग्दैन, त्यस्तो नहोस् भन्ने मेरो शुभकामना।
यसमा कतिपय सांसदहरूले बार्गेनिङ गर्ने थलोको रूपमा नि यसलाई बनाउँछन्, प्रयोग गर्छन्, बार्गेनिङ हुन्छ भन्ने पनि आरोप प्रत्यारोप चल्छ नि त।
यो संसदीय प्रणालीमा यस्ता केही विकृतिहरू भित्रिएका छन्। संसदभित्रै पनि कुनै घरानाका होइन, व्यापारिक घरानाका पक्ष र विपक्षमा बोलिदिने, संसदमा बोलिदिने कुरा त ठुलो चाहिँ करोडौँ अरबौँको विज्ञापनभन्दा ठुलो हुन्छ। त्यसै गरी संसदभित्र लेखा समितिको प्रसङ्ग आउँछन्, लेखा समितिमा उजुरी पर्यो, त्यसपछि त्यहाँ बार्गेनिङ गर्ने, मन्त्रीहरूका बारेमा प्रश्न उठ्यो बोलाउने समितिमा, अनि त्यसपछि मेरो निर्वाचन क्षेत्रमा यति बजेट हालिदिनुहोस् भन्ने, अनि त्यसपछि सुनवाईका प्रक्रियामा पनि अनि होला सर्वोच्च अदालतै भयो, मुद्दा मामिलाको कुरा होलान्, यहाँ पक्कै बार्गेनिङ भएको छ भन्ने त्यो मानसिकता छ। त्यो अनुमान गर्न नाजायज हुँदैन। तर मेरो विचारमा संसद जनताका प्रतिनिधिको थलो हो, सार्वसत्ता सम्पन्न थलो हो, त्यसले त्यो अधिकार प्रयोग गर्दै गर्दा बार्गेनिङ गर्नका निम्ति गरिरहेको छ भनेर भनियो भने त्यो अन्याय हुन्छ भन्ने ठान्छु म।
पहिला सकारात्मक हिसाबले सोचौँ। संसदीय सुनवाई समितिले सुनवाईका गम्भीर प्रश्नहरू उपस्थित भए, त्यो भएका कारणले उसले समय लिएको छ भनेर पहिलो हामीले सोच्न यसरी नै पर्छ। तर तपाईँले भने जस्तो केही विकृतिहरू नभित्रिएका होइनन्, विकृतिहरू भित्रिएका छन् भने ती विकृतिहरूका प्रति पनि निर्मम बन्ने, प्रहार गर्ने काम गर्नुपर्छ भन्ने
अघि यहाँले जुन कुरा भन्न खोज्दै हुनुहुन्थ्यो, लोकमान सिंह कार्कीदेखि प्रधान न्यायाधीश, प्रस्तावित प्रधानन्यायधिस दीपकराज जोशीसम्मको प्रकरणमा हामी छौँ नि, त्यो अनुभवको कुराहरू केही भन्न मिल्छ यहाँलाई?
हो। मैले यो अनुभवको कुरा गर्दा राज्य कसरी चल्छ भन्ने कुराको एउटा राम्रो राम्रो एउटा चिरफार गर्न सकिन्छ। लोकमान सिंह कार्कीजीका बारेमा पछि सर्वोच्च अदालतले जे कारणले उहाँको योग्यता पुगेन भनेर भन्यो, हामीले लेखेका थियौँ अन्तरिम संविधानमा के लेखेका थियौँ भने यो असल नैतिक चरित्र भएको मान्छे हुनुपर्छ भने एउटा योग्यता, जुन योग्यता सर्टिफिकेटमा हुँदैन हैन, स्वच्छ चरित्रको, असल नैतिकताको त्यस्तो व्यक्ति मात्रै संवैधानिक अङ्गको सदस्य र प्रमुख हुन सक्छ भन्ने बन्दोबस्त राखिएको थियो। तर दुनियाँलाई थाहा थियो उहाँ रायमाझी आयोगले दोषी हो, दुनियाँलाई थाहा थियो रायमाझी आयोगले दोषी ठहर गर्दै गर्दा यिनलाई भविष्यमा सरकारी नोकरीका निम्ति अयोग्य भनेर पनि भनेकै थियो। त्यसका बावजुद पनि उहाँ सिफारिस हुनुभयो।
तर हिजो यही पार्टीका नेताहरूले च्यापेका हो नि त लोकमान सिंह कार्कीलाई, होइन?
हो होइन, उहाँले नै सिफारिस गर्नुभयो नि त। त्यसकारण मैले भन्न खोजेको कुरा के भने त्यो उदाहरण ल्याउँदा अनि त्यसभन्दा पछाडिको प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने रहेछ, किनभने उहाँहरूले नै हो नि सिफारिस गरे त, सर्वसम्मतले सिफारिस गर्नुभयो। भनेपछि सिफारिस गर्ने बेलामा उहाँहरू धेरै गम्भीर हुनुहुन्न, यी घटनाक्रमले देखाउने कुरा। भनेपछि अनि सिफारिस गरिसकेपछि पछि चाहिँ उहाँलाई महाभियोग लगाउनु पर्ने स्थितिसम्म बन्छ 2-3 वर्षको अन्तरालमा। त्यति बिचमा चाहिँ आनको तान फरक त भइसकेका थिएन, तथ्यहरू पछि जन्मिएका थिएनन्। भनेपछि यस्तो किन हुन्छ भन्दै गर्दा तपाईँले राख्नुभएको प्रश्नमा आउँदाखेरि हो, राज्य गम्भीर ढङ्गले सञ्चालन नभएको कुरा साँचो हो। तर त्यो गम्भीर ढङ्गले सञ्चालन नभएको कुरा सङ्क्रमणकालको एउटा अवस्थामा होला भनेर अहिलेलाई हामीले चाहिँ सुविधा, शङ्काको सुविधा हामी दिउँ। सधैँभरि राज्य त्यसरी चल्न हुँदैन, चल्दैन। त अब पनि यसरी चल्ने कुरा हुँदैन भनेर हामीले अपेक्षा गरिरहँदा ठिकै भएको छ। संसदीय सुनवाई समितिले गम्भीरतापूर्वक यदि गल्ती नै हो भने प्रधान न्यायाधीशका निम्ति नियुक्ति गर्ने, सिफारिस गर्ने कुरा बेठिक हुन्छ, होइन ठिक हो भने पछिसम्मका निम्ति त्यो विषय फेरि नउठ्ने गरी उसले सल्टाउनुपर्छ भने अहिले अलिकति गम्भीरता देखिएको छ भनेर म भन्दछु।
आम जनताको आस्थाको केन्द्र न्यायालय, अदालत, होइन? न्यायालयलाई किन राजनीतिक क्षेत्रबाट चाहिँ हस्तक्षेप भइरहेको छ, अथवा न्यायालयमा नियुक्त हुने न्यायाधीशहरू किन पार्टीकै मान्छे जानुपर्ने? त्यो क्षेत्र जहाँ जनताको आस्थाको केन्द्र पनि हो न्यायालय, होइन? त्यसलाई किन विवादमा तानिँदैछ?
यसको दुईटा प्रसङ्ग, जस्तो अमेरिकामा राष्ट्रपतीय प्रणाली छ, अमेरिकाको प्रधान न्यायाधीश नियुक्त गर्दा त्यहाँको राष्ट्रपतिले आफ्नै पार्टीको लोयल मान्छेलाई नै उहाँले प्रस्ताव गर्नुहुन्छ, देखादेखी नै। तल्ला कमिटीहरूमा त न्यायाधीशहरूको निर्वाचन नै हुन्छ तल्ला अदालतहरूमा। त्यहाँ न्यायाधीशको पदमा गइसकेपछि उनीहरूले निष्पक्षता कायम गर्छन्, उनीहरूले संविधान मात्रै देख्दछन्, अरू देख्दैनन्। हामी कहाँ के भनिन्छ भने एकदम निष्पक्ष बनाउनु पर्छ है, स्वतन्त्र बनाउनु पर्छ, राजनीतिभन्दा मुक्त बनाउनु पर्छ, राजनीतिबाट मात्रै होइन कार्यपालिका व्यवस्थापिका भन्दा नि अलग बनाउनु पर्छ भनेर भन्दै गरियो। तर अन्तर्यमा के हुने भने राजनीतिक दलको पुच्छर समात्ने, राजनीतिक दलको निकटता हुने, अनि राजनीतिक दलहरूले पनि त्यही खालको चाहिँ अपेक्षा गर्ने, यो बेठिक भएको हो एक। नत्र हाम्रोमा संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री हुन्छ, अपोजिसन लिडर पनि हुन्छ, प्रधान न्यायाधीश पनि हुन्छ, त्यसपछि सभामुख हुनुहुन्छ, त्यसपछि त्यो नियुक्त गरेको मन्त्री पनि हुन्छ। ए भनेपछि त राज्य, सिङ्गो राज्य त्यहाँ छ, कसैको पनि त्यहाँ चाहिँ बहुमत हुँदैन अथवा कसैको पनि त्यहाँ चाहिँ मेरो र तेरो भन्नुपर्ने स्थिति हुँदैन। अपोजिसन लिडरको समेत सहमतिमा भएको नियुक्तिमा किन राजनीतिक भयो भनेर भन्ने एउटा यो पाटो हो। दोस्रो पाटो फेरि के हो भने नेपालको जुडिसियरीमा मैले सधैँ भन्ने गर्छु, आज पनि तपाईँ मार्फत म भन्छु, अदालतलाई राजनीतिक गर्ने, राजनीतिक हिसाबले मोटिभेट गर्ने प्रयत्न राजनीतिक दलहरूले गरे गरेनन् त्यो अलग पाटो हो। तर नेपालको अदालत जहिलेबाट राजनीतिक मुद्दामा प्रवेश गर्यो, राजनीतिक इस्युहरूमा उसले सुनवाई गर्न पाउँदा, उसले निर्णय दिन पाउँदा बल्ल अदालत भएको, न्यायाधीश भएको, आफूमा अधिकार भएको भन्ने ठान्न थाल्यो, त्यो बेलादेखि विवादमा आएको।
म राजनीतिक दलहरूले, नेताहरूले भन्ने भन्दा पनि अदालतले र न्यायाधीशहरूले राजनीतिक मुद्दाहरू, यो मुद्दा हाम्रो विवादको विषय होइन, हामीले हेर्ने विषय होइन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छाउनुको साटो राजनीतिक मुद्दाहरू आइदिए भने हाम्रो पनि चाहिँ चार्मिङ बढ्थ्यो भनेर जुन अपेक्षा राखे नि, त्यहाँदेखि अगाडि बढ्यो। नेपालको संसद विघटनको मुद्दा, एउटै संसद तीन पटक विघटन भयो, तीनटा मुद्दामा तीन थरी निर्णय भयो। संविधान सभा एउटै थियो, त्यो एउटै मुद्दामा म्याथपको मुद्दामा तीनटा मुद्दा परे, रिट परे, तीनटा रिटमा तीन थरी निर्णय भयो। अदालत हो नि, त्यो त राजनीतिले गरेका त थिएन, अदालतले गरेका थियो।
अदालतहरू किन दोषमुक्त हुन सकेनन्, किन विवादमा तानिए त?
हो, यसको भित्री कारण म के ठान्छु भने राजनीतिभित्रको समस्या हामी हेरौँला, तर अदालतभित्र न्यायपालिकाभित्रको पनि एउटा कमजोरी छ, एउटा समस्या छ।
यसको भित्री कारण के हो?
एउटा समस्या के हो भने,
के न्यायपालिका पनि अथवा न्यायालय पनि पार्टीहरूबाट सञ्चालित छन्, रिमोट कन्ट्रोल त्यहीँ छ?
म त्यसो त नभनौँ, न्यायाधीशहरू पनि आफूलाई चाहिँ राजनीतिक मुद्दामा सहभागी बनाउन पाउँदा, निर्णय गर्न पाउँदा, पक्ष र विपक्षमा निर्णय गर्न पाउँदा आफ्नो महत्त्व बढेको ठान्दछन् एक। दोस्रो विषयवस्तु, यो राजनीतिक मामलामा सत्तासँग निकट हुने र पछि त्यो अदालत पछि पनि रिटायर भएपछि पनि राज्यका कतिपय ठाउँमा नियुक्तिको अपेक्षा गर्ने दोस्रो, यी दुईटा कारणले हो। यही कारणले संविधानमा के राखियो, अदालतका न्यायाधीशहरूका हकमा तलब जति पाइरहेका छन् त्यही बराबरको पेन्सन पाउँछन् उनीहरू रिटायर भएपछि पनि। त्यसकारण गरियो कि त्यो अदालतबाट रिटायर भएपछि अर्को आशा नगरून् भन्ने कारणले त्यो बन्दोबस्त गरेको 47 सालदेखि। तर दुर्भाग्य के भनिदियो भने त्यो त छँदैछ, त्यसपछि पनि कहीँ पाए हुन्थ्यो। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षता भूतपूर्व प्रधान न्यायाधीश र न्यायाधीश मध्येबाट हुने बनाइयो, त्यहीँ भए पनि हुन्थ्यो, अनि त्यसपछि राजदूत हुन पाए पनि हुन्थ्यो भन्ने खालको मनोविज्ञान न्यायाधीशहरूमा पनि रहेका कारणले राजनीतिसँग निकटता, राजनीतिसँग मुछिएर विवादमा आउने प्रश्न राजनीतिक दलहरूका कारणले पनि होला, तर न्यायाधीशहरूका कारणले, अदालतका कारणले पनि हो। एउटा अदालतले राजनीतिक मुद्दामा चासो राख्ने, दोस्रो चाहिँ राजनीतिक अपेक्षा गर्ने, दुईटा कारणले विवादमा आयो भन्ने ठान्छु म।
न्यायालय र न्यायाधीशहरूका विषयमा पनि आर्थिक क्षेत्रमा विभिन्न खालको टीका टिप्पणी हुन्छ। हाम्रो न्यायालयहरू भ्रष्टाचार मुक्त हुन सकेनन् भन्ने पनि आरोप लाग्ने गरेको छ। बाहिर टीका टिप्पणी प्रशस्तै छ। यहाँ चाहिँ अब
टीका टिप्पणी मात्रै होइन, तथ्यले नै देखाइदियो कि हो अरबौंका सुविधाका कुरा, सुविधा दिनुपर्छ कि पर्दैन भन्ने विवाद भइरहेका कुरा अदालतको आदेशबाट यो चाहिँ छुट पाउँछ भनेर भनिदिएको कुरा।
न्याय क्षेत्रमै हुनुहुन्छ।
राज्यको एउटा निकायले रोक्का राखेको, यो स्रोत नखुलेको सम्पत्ति भनेर रोक्का राखेको अरबौं रुपियाँको धन अदालतका आदेशका कारणले तिमीले रोक्न पाउँदैनौ भनेर छोडिदिएको कुरा। थुप्रै यस्ता विवादास्पद विषयवस्तु जुन पब्लिक पर्सेप्सनका हिसाबले पनि नकारात्मक हुन्, आर्थिक चलखेल भएको छ भनेर आउने तथ्यहरू जो आइरहेका छन् नि, तथ्य के होला, उहाँहरूको निकटता संलग्नता लेनदेन होला नहोला त्यो म जान्दिनँ, तर देखियो नि त, पर्सेप्सन त देखियो। आर्थिक मामला जोडिएका विषयवस्तुमा न्यायाधीशहरूले फर एन्ड एगेन्स्टमा निर्णय गरिदिएको कुराले लाभान्वित, कोही लाभान्वित भइरहेको प्रसङ्ग, त्यसले गर्दाखेरि हाम्रो फेरि कल्चर, हाम्रो संस्कार यति यति न्यून स्तरको छ, कुनै न्यायाधीशले अरबौंको मुद्दामा निर्णय गर्यो भने यसले चलखेल नभइकन गरेन भन्ने नै अनुमान गर्ने खालको छ।
हो, विगतमा केही फैसलाहरू हेर्दा पनि हामीलाई त्यो अनुभूति हुन्छ, आम जनताले अनुभूति गरेका छन्। कतिपय भ्रष्टाचारीहरूको विषयमा फैसला गर्दा होइन, भ्रष्टाचारीहरूलाई जुन खालको चाहिँ भनौँ न जुन खालको कानुनी कारबाही हुनुपर्थ्यो उहाँहरूलाई छुट दिएको अवस्था हेर्दाखेरि त्यो आशंका गर्ने ठाउँहरू देखिन्छ।
त्यो सँगसँगै पावरसँग कति कति प्ले गर्छ अदालत र न्यायाधीशहरूको बेन्चभन्दा एआइजीहरूको दरबन्दी जति थियो, जति दरबन्दी हो त्यति हो नि प्रमोसन हुने। तर अदालतले के भनिदियो भने दरबन्दी थपेर भए पनि प्रमोसन गरिदेऊ भन्यो। सबैले कोटा हुँदै गर्दा अदालतको पनि मेरा कोटामा पनि केही एआइजीहरू थपिदेऊ भनेर भनेका कारणले, त्यो फैसला गरेका कारणले 12-15 जना एआइजी भए। अहिले अनाहकमा ती एआइजीहरूले राजीनामा दिएर जानुपर्ने स्थिति बन्यो। यो चिज त अदालतले सिर्जना गर्यो नि, त्यस कारण हो यो प्रति पनि
भनेपछि अहिले अदालतको कोटामा पनि एआइजीहरू नियुक्तिहरू भएका छन्।
अहिले होइन, योभन्दा अगाडि 15 जना एआइजी पुगेका थिए नि, त्यो 15 जना एआइजी के कारणले पुगे भने अदालतमा मुद्दा गयो, मुद्दा गइसकेपछि दरबन्दी छैन, दरबन्दी नभएकोमा पनि अदालतले के भनिदियो भने यी मान्छेलाई पनि प्रमोसन गरिदेऊ, दरबन्दी छैन भने थपिदेऊ भन्यो। भनेपछि सोझो हिसाबले हेर्दा त्यो अदालतको कोटामा एआइजी भएका मान्छेहरू थिए। अहिले सरकारले निर्णय गर्यो एआइजीहरू त यत्रो धेरै चाहिँदैन भनेपछि ती एआइजीहरूले अहिले राजीनामा दिएर जानुपर्ने स्थिति बन्यो। यो कारण, यो समस्याको सिर्जना अदालत आफैले गरेका थियो। त्यसका यस्ता प्रवृत्तिहरू पनि छन्। दुईटा कुरा तपाईँले भनेको कुरा, एउटा ऊ किन विवादमा आयो, एउटा आर्थिक चलखेलसँग जोडिन्छ, भ्रष्टाचार भन्ने कुरासँग जोडिन्छ, अर्को त्यतिले मात्रै पुगेन, राज्यको पावर शक्तिसँग पनि अदालतको आसक्ति, न्यायाधीशहरूको आसक्ति देखिन्छ। यी दुईटा कुरा न्यायाधीशका निम्ति बेठिक कुरा हुन् र जनआस्थाको हिसाबले अदालतले त्यतातिर आसक्ति देखाउनु बेठिक कुरा हो भन्न चाहन्छु।
हिजो कानुन निर्माणमा नि आफै पनि रहनुभएको थियो र असोज 2 गतेभित्र धेरै मौलिक हक अधिकार कानुनहरू निर्माण गर्नुपर्ने छ, होइन? यति नै बेला कानुन मन्त्री बाहिरिनु भएको छ। यी धेरै कामहरू गर्न बाँकी छन् कानुनी क्षेत्रमा मौलिक हकका बारेमा, किन सबै अन्यल देखिन्छ?
एकदम ठिक भन्नु। वास्तवमा हामीले संविधान सभाबाट संविधान जारी गरेपछि त्यो संविधान सभा विघटन हुनुपर्थ्यो र अर्को चुनाव हुनुपर्थ्यो। तर हामीले के गर्यौँ, त्यसलाई संसदमा परिणत गर्यौँ। संसदमा परिणत गर्नुको पछाडिको तर्क के थियो, यो नयाँ संविधान बमोजिम आवश्यक पर्ने सबै कानुनहरू त्यो संसदले निर्माण गरोस् भन्नका निम्ति त्यो संसदलाई 601 को संसदलाई रूपान्तरण गरिएको थियो। तर दुर्भाग्य के बन्यो, त्यसले एउटा पनि कानुन बनाएन। इभन राष्ट्रिय सभाको चुनाव गर्ने कानुन पनि त्यसले बनाएन, त्यति बेला त बनाएन। त्यसपछि नयाँ संसद आयो, नयाँ संसदले पनि अहिले त भट्टाभट कानुन बनाउनु पर्ने हो, अहिले संसदमा अरू अरू नै कुरामा छलफल भइराखेको छ, विधेयकहरू दर्ता भइराखेका छैनन्। त्यसले गर्दा यो कानुन निर्माणप्रतिको रिलक्टेन्सी देखियो, यो राम्रो कुरा होइन। तर यसको सँगसँगै फेरि म अर्को पनि के कुरा भन्छु भने कानुन अभाव, कानुन विहीनताको स्थिति होइन है। फेरि नयाँ संविधान बनिकन पनि नयाँ संविधानसँग बाजिएका कानुनहरू चाहिँ बाजिने हुन्, नबाजिएका कानुन त लागू हुन्छन्। र मौलिक हकसँग 32-33वटा मौलिक हक भनियो, ती सबैका बारेमा कानुन बनाउनु पर्ने होइन। फेरि
हामी सङ्घीय संरचनामा गइसकेको अवस्था छ। सङ्घीय कानुन निर्माणमा देखिएको रोकावटको कारण प्रदेश कानुन तथा स्थानीय सरकारका कानुन पनि बन्ने अवस्था देखिएको छैन। यो विषयले धेरै अन्यलता पाइरहेको छ, होइन?
हो, हाम्रो संविधानको हिसाबले पहिला स्थानीय तहको चुनाव गर्नुपर्ने, त्यसपछि प्रदेशको, त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको, त्यो ठिकै हिसाबले भयो। तर स्थानीय तहको निर्वाचित पदाधिकारीहरूले काम गर्ने कार्यविधि कसले बनाइदिने भने प्रदेश सभाले बनाइदिने भयो। अनि प्रदेश सभाले बनाउने कानुनहरूको बारेमा नीति कसले बनाइदिने भने सङ्घले बनाइदिने भयो, सङ्घीय संसदले बनाइदिने भयो। सङ्घीय संसद चाहिँ ती कानुनहरू बनाउने कुरामा त्यति धेरै तदारुकता साथ अगाडि बढ्न सकेको छैन, अरू अरू कामले होला, थिचेर होला। त्यसो कारण हो, यो चाहिँ अप्ठ्यारो परेकै छ। तपाईँले एकदम ठिक ठाउँमा उठाउनु भयो। अब हुनु पर्यो के भने सङ्घले पहिला कानुन निर्माण गर्नु पर्यो। त्यो कानुनले निर्माण गरिसकेपछि त्यसका आधारमा प्रदेशले आफ्नो अधिकारको बारेमा कानुन निर्माण गर्ने र प्रदेशले बनाइदिएको कानुनको आधारमा स्थानीय तहले कानुन निर्माण गर्दाखेरि, यो किन भन्दैछु म भने तिनवटा तह चाहिँ अटोनोमस हुन्, संविधानले अधिकार दिएको छ। तर हामी कहाँको सङ्घीयता फेरि समन्वय र सहकारितामा आधारित सङ्घीयता।
अब एउटा प्रश्न, अब कानुन पनि हामी बनाउन सकिरहेका छैनौँ, होइन? कानुन निर्माणमा ढिलासुस्ती भएको छ, सबै कुरा राजनीतिक तहले आफै निर्णय गरिरहेको छ र सरकारको काम गर्ने शैलीलाई अधिनायकवाद भनिएको छ, प्रधानमन्त्रीको काम गर्ने शैलीलाई, निर्णय गर्ने तरिकाहरूलाई, होइन? र प्रतिपक्षी पार्टीले, नागरिक समाजले पनि त्यसो भनिरहेको छ। हामी कतै अधिनायकवादतर्फ, किनभने कम्युनिस्ट पार्टीको सरकार छ, काम गर्ने शैली त्यस्तै देखिन्छ, नियुक्तिहरू हेर्दाखेरि, बदरहरू हेर्दाखेरि, होइन? के हाम्रो बाटो त्यतातिर हो?
तपाईँले अघि थुप्रै श्रृङ्खला बताउनु भयो नि, यदि अधिनायकवादतिर गएको भए ती कुनै पनि श्रृङ्खलाहरू देखिने थिएनन्। सरकार अधिनायकवादतिर गएन, जान चाहेन भन्ने कुराको प्रमाण त तिनै हुन्। जस्तो अघि मात्रै लामो समय संसद अवरुद्ध भयो स्वास्थ्य क्षेत्रको विधेयकलाई लिएर। यदि सरकारले अधिनायकवादतिर जान चाहेको भए, अथवा अधिनायकवाद पनि नभनौँ, डेमोक्रेटिकल्ली इलेक्टेड संसदले मसँग हो
तर प्रतिपक्षी पार्टीका नेताहरूले प्रत्येक भाषणमा कुराकानी भनिरहेका छन् यो सरकारको काम गर्ने शैली अधिनायकवादतर्फ छ,
होइन, उहाँहरूले भनेको कुराको तथ्य आफै खण्डित छ कि उहाँहरू एक चौथाइ पनि हुनुहुन्न प्रतिपक्ष, एक चौथाइ पनि नभएको प्रतिपक्षले जे जे भन्यो त्यही त्यही विधेयकमा राख्न सरकार मन्जुर भएको छ भनेपछि योभन्दा डेमोक्रेटिक गभर्मेन्ट त यो प्रतिपक्षले पाउँदैन दुनियाँ।
तर बहुमतको पनि दुरुपयोग गर्न मिलेन नि त।
अनि बहुमतको दुरुपयोगको प्रश्नै होइन, त्यहाँ त जे लगे पनि पास हुने हो नि।
त्यो अवस्थामा पनि यो सरकार यति डेमोक्रेटिक, उसले के भन्यो भने एकजनाको पनि अपोजिसन छ भने त्यसलाई सुन्नुपर्छ भन्ने जोन स्टुअर्ट मिलको चाहिँ एउटा बडा राम्रो चाहिँ भनाइ छ, एकजना मात्रै विपक्षमा छ भने उसको सुन्नुपर्छ भन्ने हिसाबले उसले सुनिरहेछ।
तर नागरिक समाजका निकै प्रबुद्ध वर्ग, पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश पनि सडकमा आउनुपर्ने अवस्था 6 महिनामा आइसक्यो।
त्यो उहाँहरूले गल्ती गर्नुभयो भन्छ। पूर्व प्रधानमन्त्री त राजनीति गर्ने भावनाले राजनीतिक एजेन्डाको हिसाबले आउनुभयो होला, तर भन्नुभयो के भने यो विषयलाई राजनीति नगरौँ भन्नु, पूर्व प्रधानमन्त्री एउटा पार्टीको नेता अनि राजनीति नगरौँ भन्ने चाहिँ त्यस्तो चाहिँ त्यो पनि गर्नुभयो। पूर्व प्रधान न्यायाधीशहरू जुलुसमा राजनीतिक मिसिएका इस्युमा सडकमा जाने कुरा त्यो बेठिक हुन्छ। राज्यको सुविधा सुरक्षा भित्र रहेर त्यही राज्यका नीतिका विरुद्ध उत्रिने कुरा कि त विद्रोह गर्नुपर्छ सबै सुविधा छोडेर, होइन भने त्यो सुविधा खाइरहने हो भने उहाँहरूले त्यसरी विद्रोहमा विरुद्धमा आउनु बेठिक हुन्थ्यो, उहाँहरूले बेठिक गर्नुभयो।
अब अन्त्यमा प्रधान न्यायाधीशको नियुक्तिमा ढिलासुस्ती र त्यहाँ चाहिँ बार्गेनिङ गर्नु चाहिँ भएन होला, होइन?
मेरो विचारमा त्यस्तो भयो भन्ने मलाई लाग्दैन, बरु गम्भीरतापूर्वक सुनवाई समितिले जिम्मेवारपूर्वक समय लिएर भए पनि काम गर्दैछ,
राजनीतिक तहभन्दा माथि उठेर चाहिँ।
जसको परिणाम एकदम राम्रो निस्कनेछ। पछि फेरि प्रधान न्यायाधीश त विवादमा हुनुहुन्न रहेछ भनेर अदालतमा जानुपर्ने, अन्त कतै जानुपर्ने, टिका टिप्पणी गर्नुपर्ने स्थिति नबनोस् भन्ने तर्फ सुनवाई समितिले काम गरिराखेको छ भन्ने मेरो विश्वास छ।
हस् त, आज हामीसँग हाम्रो नियमित कार्यक्रम इस्यु अफ the डेमा कानुनविद, नेपाल कम्युनिस्ट पार्टीका नेता, वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हुनुहुन्थ्यो। उहाँसँग हामीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्तिमा भएको ढिलाइ, संसदीय सुनवाईमा भएको ढिलासुस्ती र मुलुकको न्याय क्षेत्र, न्यायालय र मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल गरेका थियौँ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार, अनुभवहरू आम दर्शकका साथ राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ।
हस् त, आजको हाम्रो नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता खिमलाल देवकोटा। यो कार्यक्रमको समय सकिएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।